वडाध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुरले पनि धन्यवाद छ सर।
अब मेरो प्रश्न तपाईँलाई, यो मृत्यु भइसकेको मान्छेको पनि हस्ताक्षर देखियो, परलोक गइसकेका मान्छेको हस्ताक्षर देखियो, यो हस्ताक्षर लिनलाई तपाईँहरू माथि जानुभएको हो कि माथिको मान्छे तल आएर हस्ताक्षर गर्नुभएको?
आउन पनि मैले नसक्ने होला होइन।
लाइभमा आउनुले तपाईँलाई लाज पचाएको भन्न सक्छु म, तपाईँले पैसा ठगेको होइन भन्न सक्दिनँ।
होइन, तपाईँले त्यसरी भन्न मिल्दैन रवि सर।
भन्न मिल्दैन होइन, भनिसकेँ मैले।
On your face.
स्वर्ग र नर्कको बीचमा एउटा ठुलो पर्खाल थियो रे। नर्कपट्टिका मानिस स्वर्ग नजाउन् भनेर सबैलाई मोटो साङ्लोमा बाँधिएको थियो रे, तर नेपालीलाई चाहिँ नबाँधिकन खुल्ला छाडिएको थियो रे। यसरी नेपालीलाई खुल्ला छाडेकोमा अरू देशका नर्कवासीले यमराजलाई कम्प्लेन गरेछन् र भनेछन्, हामीलाई बाँध्ने, नेपालीहरूलाई चाहिँ नबाँध्ने, यसरी त उनीहरू पर्खाल नागेर स्वर्ग जान पाइहाल्छन् नि। जवाफमा यमराजले एउटा नेपालीले पर्खाल चढ्न खोज्यो भने अर्को नेपालीले सहन्छ, त्यसलाई फुट्ट तानेर झार्छ, त्यसको खुट्टा फेरि अर्कोले तान्छ, किन बाँध्नु पर्यो?
करेक्ट, करेक्ट चिज। यो त हाम्रो बेसिक क्यारेक्टरिस्टिक्सै हो नि। नेपालीहरूको बेसिक क्यारेक्टरिस्टिक्स के हो? नेपालीले पहिचान गर्ने भनेको ग्यास्ट्रिक र यसले हो। नागरिकता हेट, नागरिकता त जोसँग पनि हुन्छ नि यार। नागरिकता त उता बिहारबाट कटेर नेपाल आउनेहरूसँग पनि हुन्छ कि नागरिकता। नागरिकताले नेपाली हो होइन भनेर छुट्याउँदैन कि, यसले हो क्या छुट्याउनु भनेको। Correct, correct, correct sir, observation राम्रो छ है रवि सर तपाईँको। मन पऱ्यो, मन पऱ्यो, मन पऱ्यो। यतिकै रवि सरलाई मान्छेले यतिकै मान्छे यार।
कुनै दिन हामीले आफ्नो प्रतिनिधिलाई जमेर प्रश्न गरेनौँ, बरु चोटा कोठा भट्टी गल्लीमा भोक्रो सुकायौँ। विरोध र प्रश्न गर्दै गरेनौँ, बरु आफ्नो जोहो गर्न सक्नेले विदेशतिर भास्यौँ र नसक्नेले यतै कतै अल्मलिने काम गर्यौँ। फलत हाइड्रो पावरको साटो देशमा म्यान पावर फर्स्ट आयो।
यो त ठगलाई भन्दा पनि क्या सोच्नुपर्ने विषयको कुरा गर्नुभयो उहाँले।